म भन्दा नि गोरो छ यार यो, म भन्दा नि गोरो छ, यसलाई यस्तो गोरो बनाइदिइसकेँ अब।
फ्युचर अनलाइन बुर्तिबाङ युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् हाम्रो च्यानल, साथमा नजिकैको बेल आइकन दबाउन नभुल्नुहोला।
हेलो एभ्रिवान, नमस्ते। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। छैन तर गर्मीले मारेछ। ओहो, गर्मी हेर्नुहुन्छ, यति घाम लाग्छ कि आमा चर्केर यहाँ त मान्छे कता एकछिन 5 मिनट जति, 5 मिनट जति, एकछिन 5 मिनट जति घाममा बस्यो भने चाहिँ त्यो मान्छे स्योर पग्लिन्छ, फर्ला फुर्ल पग्लेर त्यो हराउँछ। अब त्यस्तो घाम लाग्छ। अनि कपडा सपडा धोएर पुरै धोएर भ्याइसकेँ, बिहान नै धोएको। त्यस पछाडि अनि नुहाउनु चाहिँ बाँकी छ, नुहाएको छैन, गर्मी भएको छ। अब फेरि दिउँसो पसिना आउँछ भनेर नुहाएन, अब चाहिँ नुहाउनु पर्ला एकछिन। अब यहाँ कामहरू यसो खाजासाजा बन्दैछ, खाजासाजा बनेर खाएर फेरि अर्को नुहाउँछु। नुहाइसके पछाडि बल्ल फेरि काम गर्नु पर्ला। अहिलेलाई चाहिँ अब ठिक छ। हरियाली जता हेरी यस्तो दामी छ कि ल हेर्नुहोस् त, बादलहरू माथि आकाशमा, अनि जता हेऱ्यो हरियाली सर, जति हेऱ्यो त्यति लोभ लाग्दो छ कि यो राजकोटतिरको यो हरियाली। अनि त्यसपछि यहाँ मकैहरू एकदम त्यो गाउँको भिप्स आएको छ यो बर्खा लागेको। अनि यता जता हेऱ्यो त्यति रमाइलै रमाइलो छ। अब यो फुलहरू फुलिरहेछ, यता यति भइसके फुलहरू यहाँ त्यो भयो। अनि गर्मी छ, अनि यता त फटफटाउँदै उतै फटफटाउने, त्यो पानी नभएर माछा फटफटाउँछ त्यस्तै भएर यस्तो गर्मी छ कि आमामा घाम लाग्छ। चराहरू भँगेरा। अनि यता पनि यिनीहरू रोपेको, अब कतिखेर पलाउँछ यिनीहरू। पानी रेगुलर परेको परेको गर्ने, अनि धेरै त्यस्तो हुँदैन रहेछ कि, त्यो असारतिर लाउनु पर्दो रहेछ। हरियाली चाहिँ छ। जस सुन्तला यसरी राम्रो फलिरहेको अहिले। हाम्रो सुन्तला यो चाहिँ कहिले भन्दाखेरि मङ्सिरतिर पाक्छ अनि खानुपर्छ। अब खाजा पाक्दैछ अनि यो घाम चाहिँ खतरा लागेछ। अब यस्तो घाम छ कि जता कता कता घाम छैन त्यतै खोज्दै हिँड्दै गर्ने भएको छ। खाजा पाक्दैछ अनि खाजा बनाउँदै थियौँ, त्यस पछाडि अब खाजा खाने अनि बाँकी नुहाउनु छ, नुहाउँछु अनि त्यस पछाडि के काम गर्छु हेरिहाल्नुहुन्छ। ल हाम्रो नास्ता तयार हुँदैछ। अब मम्मी उहाँ घाम पसिना भएर पुरै यस्तो पसिना पसिनै पसिना भएर बनाउँदै हुनुहुन्छ। यहाँ रोटी अनि त्यस पछाडि यहाँ चाहिँ अन्डा, यो चाहिँ भुटेर खानुपर्छ। अनि आज प्लानिङ के छ त अरू? आया
भाले खाने।
अब खोरमा भाले हुँदासम्म प्लान त्यही हुने भयो। अनि
रोटी फुल्का बनाउने।
ल अब प्लान यताबाट सुन्नुहोस्, ल भन्नुहोस्,
पसिना।
ल भन्नुहोस् प्लान।
रोटी फुल्का बाक्लो झोलसित मासु बनाउने, अन्त मासु र रोटी खानु।
ल सुन्नुभयो के अरे होइन? आजको प्लान चाहिँ हामीले भात नखाने अनि रोटी बनाउने र भाले काटेर त्यस पछाडि भालेको झोल र रोटी लप्प खाँदा मान्छे त ड्याडी खुसी भएर बिजोग छ। ओहो, भित्र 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 भित्र।
काली छैन, सारू आउनुहुन्छ, डेभिड आउँछ, मम्मी चाहिँ आउँछ, अनि खाने।
अनि प्लानिङ हुँदैछ, अब के हुन्छ त्यसको एक्जिक्युट चाहिँ भएको छैन। अब यहाँ प्लानिङ चेन्ज हुन पनि सक्छ, हेर्दै जानुहोस्। अब खासमा प्लानिङ चाहिँ हो, अब त्यसलाई पास गर्दाखेरि अब मन्त्री पक्षहरूको त्यो निर्णयलाई अब हामीले मान्नुपर्छ। मान्दाखेरि के हुन्छ त्यो चाहिँ एकछिनमा थाहा पाइहाल्नुहुन्छ। अब हामी खाजा खान्छौँ। यो ल चिया आइसक्यो, अब खाजा पनि प्रत्येकको भागमा चाहिँ एउटा रोटी, एउटा अन्डा अनि एउटा चिया।
ठुलो रोटी हेर्नु राख्नु।
यो मेरो भाग हो है। मेरो भाग आयो। अब म यता साइडमा
मलाई त यही ड्याडीको
ड्याडीको भाग। अब आप किधर?
झुम्का।
इधर बैठेंगे हम लोग, इधर बैठेंगे। आयो
एउटा खान्छु।
ल अब खाजा आयो हाम्रो। घुँडाले ड्याममा हानेर।
आमै कता गइन्?
ल सबैको भागबन्दा चल्दैछ यहाँ। अनि हामी चाहिँ अब खाना लाग्यो। यो
के बनाएको?
खाजा चाहिँ खाइसक्यौँ। अब अघि भनेको प्लान चाहिँ एक्जिक्युट हुने भयो। त्यही भएर म चाहिँ कहाँ छु भन्दाखेरि यतातिर हैन। अब यो मध्ये चाहिँ कुन चाहिँको पाला आउँछ? थोक्न त खतरा थोक्छ यिनीहरूले। अब यिनीहरू यति छन्, यति मध्येको कुन चाहिँको पाला आउँछ हेरौँ है। यो सबै अझ ठोक्न आयो यार यो त। पख तँलाई तँ जुन ठोके खास् नि त्यहीलाई चाहिँ मैले तेरो के गराउँछु, मलाई मात्र थाहा छ। अब एकछिन पछाडि यसको मैले जान्छु। ल म चाहिँ अब यो प्लान अनुसार म चाहिँ खोज्दैछु होइन, कहाँ छ त्यो भन्ने कुरा चाहिँ हो यहाँ। ल आइज, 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 ल आइज, आइज, आइज। अनि यहाँ चाहिँ सबै रेडी छ। अब ए यो चाहिँ हाम्रो आजको के भन्छ भोजन होइन, यो चाहिँ हाम्रो आजको प्लान हो। प्लान के हुन्छ एकछिनमा थाहा हुन्छ। यो चाहिँ धेरै बढी भएको थियो कि अब थोकेको थोकै यो ग्रुपलाई चाहिँ यस्तो थोक्थ्यो कि सबैलाई लखटी लखटी थोक्ने। त्यही भएर यसको चाहिँ आज यसो उ गराउनु पर्छ, यसलाई चरप्प गराउनु पर्छ भनेर यहाँ सोचिरहेछौँ। हेरौँ एकछिनमा यसको के हालत हुन्छ भन्ने हेर्दै जानुहोस् है त। छोपेर बसेको थिएँ, यस्तो बनाइहालेँ। अब यसलाई फेरि पुरै यो सर्लक्क निकालेर
एकैछिन
अनि काटी पोली चरप्प खानुपर्छ आज है।
खुट्टा पहिला खुट्टा कट्न
यस्तो देखिहाल्नु भएको रे, खासै मोटो चाहिँ भएन, अझै छिप्पिनै बाँकी छ। त्यही पनि अब अहिले पेटमा गएपछि चट्ट छिप्पिन्छ फेरि।
छिप्पिन्छ।
अनि एकदम ठुलो 10 किलोको हुन्छ एकैचोटि फेरि। अनि आज शनिबार यसो बसेको, फ्यामिली बसेको बेलामा चाहिँ यसरी यसो मनाउन त शनिबार मेरो फेरि अब बर्थडे भन्ने यही त होला क्या ड्याडी, बर्थडेको उपलक्ष्य यही त होला क्या। अब दुई दिन पछाडि बर्थडे, तर आज पार्टी शनिबार भयो, अब सबै घरमा बसेको भएर आजै यही हो।
बर्थडे आज त्यही हो।
अब आज बर्थडे बुढेसकाल लागेको नि के पार्टी खानु र अब यही हो, जे भए नि जस्तो भए नि यहीलाई बनाएर अनि चरप्प खाने हो आज। ल यो चिको चाहिँ बनाइसकेँ मैले। अनि मभन्दा नि गोरो छ यार यो, मभन्दा नि गोरो छ। यसलाई यस्तो गोरो बनाइदिइसकेँ। अब यसको काटकुट पार्ने खाने। अब धेरै ढिलो नगरौँ, मासु देखेपछि अब किन ढिलो गर्नु, मनले मान्दै मान्दैन, फेरि छिटो गरेर फाटफुट बनाउने चुप्प खाइहाल्ने। ल काटकुट पारेर एउटा सक्ले भाले एउटा तपेसमा अटाइसक्यो। अब बनाउने खाने अब यही हो। आज शनिबार चाहिँ यसरी नै बित्यो। अनि भ्लगलाई यतैतिर इन्ड गरिदिन्छु। सबैजनाले अहिलेसम्म हेरेर साथ दिनुभयो, सबैलाई हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। अनि च्यानललाई सेयर सब्सक्राइब गर्न नभुल्नुहोला, छेउमै रहेको बेल आइकन दबाउन नभुल्नुहोला। अनि यस्तै यस्तै शनिबारको भ्लग चाहिँ नछुटाइकन हेरिदिनु होला। अनि कमेन्टमा चाहिँ राखिदिनु होला के खालको भ्लग, कस्तो खालको भ्लग अर्को शनिबार चाहिँ लिएर आउँ। त्यही अनुसारले तपाईँहरूको सजेस्टलाई म सिरोपर गर्दै लिएर आउनेछु। अहिलेलाई भने यो शनिबार यस्तै रह्यो। अब अर्को शनिबार फरक खालको भिडियो लिएर उपस्थित हुने बाचा गर्दै अहिलेलाई चाहिँ म बिदा हुन चाहन्छु। सबैको दिन शुभ रहोस्, सबैको स्याटरडे ह्याप्पी रहोस् अनि सबैको डेहरू मजाले बितोस्, त्यही भन्न चाहन्छु।
पानी फेर्ने भनेको त भयो।
अनि यति भन्दै म चाहिँ यो भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, जय नेपाल, बाई बाई।